लडाइँ छ मेरो, तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईँ भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। होइन दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा जाने हो, होइन?
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
अब जाने हो। हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन? र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
यतिखेर सिआइबीको गेटमा ठ्याक्कै एक महिना एक दिन प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईं अन्ततः
के छ, के भन्न चाहनुहुन्छ?
एक महिना
अहिले त अब तपाईँको कुरा के छ भने
नठेल्नु न दाइ।
बसाइपछि
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार।
गाडीबाट झरिदिनु न, एकपटक झरेरै कुराकानी गरौँ।
झर्नु झर्नु झर्नु।
एक महिना एक दिनको हिरासत
झरेर छोरे ल्याउन, नर्मल्ली ल्याउन।
नमस्कार है साथीहरू।
प्रसाईं रिहा भएका छन्।
अब यो सिआइबीको अगाडि पऱ्यो होइन,
हजुर,
तपाईँको अब सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला, त्यसमा अदालतले मलाई न्याय दिएको छ। र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो, तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईँ भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन, मेरो होइन, म निराश छैन, म खुसी छु। र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन, र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर,
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन? र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन। त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भन्नु है त, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइ रह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन छाल एकछिन होइन, पुलिस यस्तै यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको अब दल खोल्ने हो तपाईँ?
कुरा बुझ्नु होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
जाने हो होइन। अब जाने हो, अब म जान्छु अब भोलि
लिलाम भयो भन्ने खालको कुरा आइरहेको छ बाहिर, के हो दाइ?
होइन। त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरेका हुन्।
हजुर।
तपाईँको के बुझ्नुपर्छ भने दुर्गा प्रसाईँको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाईं अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन।
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
यो कुरा बुझ्नुहोस्।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु भयो अरे नि त, मान्छे खटाउनु भयो अरे।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
दुर्गा प्रसाईँको एक महिना एक दिनको हिरासत बसाइपछि यति बेला रिहा भएका छन् र उनले सिआइबीको मुख्यालयबाट